साथीहरूले कमेन्ट गर्नुभएको थियो, सन्दीप लामिछाने किन टिममा देखिँदैनन्, स्कोट लोसँग इन्डिया पनि गएनन्, काठमाडौँमा ज्ञानेन्द्र मल्लसँग पनि ट्रायल गरेको देखिँदैन, कहाँ गए भनेर सोध्नु भएको थियो। सन्दीप लामिछानेको चाहिँ क्यान बोर्डसँग कुनै पनि सम्झौता छैन कि उहाँले बोलाउँदा सन्दीप लामिछाने आउनै पर्छ, सिक्नै पर्छ, क्यान बोर्डले बोलाउँदा चाहिँ जहिले पनि हाजिर हुनै पर्छ भन्ने छैन। किनभनेदेखि सन्दीप लामिछानेको र क्यान बोर्डको चाहिँ कुनै पनि एग्रिमेन्ट छैन। अरू खेलाडीहरू नेपाल क्रिकेट बोर्डको एग्रिमेन्टमा छन्, क्यान बोर्डले बोलाउँदाखेरि जहाँबाट भए पनि हाजिर हुनुपर्छ, तर सन्दीप लामिछाने फ्री छन्। सबै खेलाडीहरूको 1 लाख रुपियाँ सेलेरी छ महिने पछि, तर सन्दीप लामिछानेको कुनै पनि सेलेरी छैन किनकि ऊ एग्रिमेन्टमा छैनन्। सन्दीप लामिछाने भन्छन्, म एग्रिमेन्ट गर्दिनँ, मलाई इच्छा लाग्यो भने खेल्छु, इच्छा लागेन भने खेल्दिनँ भनेर भन्छन्। र सन्दीप लामिछाने अहिले खेलाडीहरूसँग नदेखिँदैमा अब अस्ट्रेलियामा चाहिँ म्याच हुँदैछ T20 series, यसमा खेल्दैनन् कि देखिँदैनन् कि भन्ने कुरा होइन। क्यान बोर्डका सचिव पारस खड्काले भनेका छन्, सन्दीप लामिछानेको लागि जहिले पनि हाम्रो ढोका खुल्ला छ, जुन पनि नेसनल क्रिकेट टिममा चाहिँ जोइन हुन्छन् भनेको छ। सन्दीप लामिछानेले अस्ट्रेलिया हुने T20 पनि खेल्छन् र त्यसै गरी वर्ल्ड कप क्वालिफायर 2026 ओमानमा हुने T20 series पनि खेल्छन्। सन्दीप लामिछाने जोइन नहुनुको कारण चाहिँ क्यान बोर्डसँग कुनै पनि एग्रिमेन्ट नभएको कारणले चाहिँ उसलाई मन लागेन आएनन्, भोलि मन लाग्यो भने आउन सक्छन्। अस्ति भर्खरै क्रिकेट ग्राउन्डमा देखेका थिए, टियु ग्राउन्डमा। अरू नेसनल खेलाडीहरूले महिनाको 1 लाख रुपियाँ पाउँछन् भनेदेखि त्यो 1 लाख रुपियाँ पाउने सन्दीप लामिछानेले पाउँदैनन्। उनलाई 1 लाख रुपियाँ चाहिएन र उनले आफ्नो मर्जीले आफ्नो हिसाबले खेल्न पाउने भयो। उसलाई इच्छा लाग्यो भने खेल्छन्, उसलाई इच्छा लागे आउँछन्, इच्छा नलागे आउँदैनन्। सन्दीप लामिछाने कुनै पनि लिग खेल्न जान्छन् भनेदेखि त्यसको लागि चाहिँ क्यान बोर्डको सिग्नेचर चाहिन्छ, त्यति मात्रै हो। ऊ आफ्नो मर्जीको राजा, ऊ आफू चाहिँ खुल्ला भएर होइन, क्यान बोर्डको कुनै पनि दबाबमा र जहिले पनि बोलाउन आउनै पर्छ भन्ने छैन। ऊ आफ्नो खुल्ला भएर इच्छा लागे खेल्ने, नभए नखेल्ने। सन्दीप लामिछानेलाई त कुनै पनि पैसाको जरुरत छैन, उसँग धेरै पैसा छ। तर यस्तै एउटा अर्को खेलाडी छन् हाम्रा नन्दन यादव। मैले नन्दन यादवको कान्तिपुर म्याक्समा एउटा इन्टरभ्यू सुनेको थिएँ। उनले चाहिँ भनेका थिए कि म घरको जिम्मेवार छोरा हो, मैले अस्ट्रेलियाको जागिर छाडेँ, नेपालमा एनपिएल हुँदाको पैसा जम्मा गर्ने अनि फेरि अरू कुनै लिगहरू हुँदाखेरि लिगको पैसाहरू जम्मा गरेर चाहिँ मैले एक वर्षमा एक दुईवटा लिग र त्यही एनपिएल हुन्छ, त्यही पैसा जम्मा गरेर चाहिँ मैले व्यवहार चलाउँछु, मैले घर चलाउनु पर्छ भनेर भनेको थिएँ। एकदमै भावुक बनाएका थिए। नन्दन यादव चाहिँ नेसनल क्रिकेट टिममा जोइन भएर चाहिँ पैसाको कमी भनेको चाहिँ नन्दन यादवलाई छ। साँच्चै नै कसमै भएदेखि म चाहिँ चाहन्छु कि नन्दन यादव नेसनल क्रिकेट टिममा जोइन भएर क्यान बोर्डले दिने महिनाको 1 लाख रुपियाँ सेलेरी चाहिँ नन्दन यादवले लिउने। अनि अर्को प्रश्न, बङ्गलादेशमा T20 series हुने भयो कि नहुने भयो भनेर भन्नुभएको थियो। त्यसको फिक्स भएको छैन। नेपाल क्रिकेट बोर्डले अहिलेसम्म कुनै पनि जानकारी दिएको छैन। बङ्गलादेश क्रिकेट बोर्डले चाहिँ हामीहरूसँग क्रिकेट खेल्न चाहेको हो, नेपाल क्रिकेट बोर्डले होइन। र नेपाल टिमहरू अहिले धेरै बिजी छन्, फ्री पनि छैनन्। कि त नेपाल क्रिकेट बोर्डले चाहिँ दुईटा टिम बनाएर एउटालाई चाहिँ अस्ट्रेलिया पठाउने र एउटालाई चाहिँ बङ्गलादेश पठाउने गर्नु पर्यो। अब केही समयपछि पारस खड्काले अफिसियली भन्छन् होला कि अब हामीहरू खेल्छौँ या खेल्दैनौँ भनेर। अहिले चाहिँ बङ्गलादेशले चाहेको मात्रै हो, नेपालले चाहेको छैन। किनभनेदेखि 14 अगस्तबाट चाहिँ अस्ट्रेलियामा म्याचहरू छन्। त्यसै गरी स्कोट लोले भनेका छन् कि हामी 6 टिम बाहेक अरू पनि टिमहरूसँग खेल्छौँ भनेर। भनेपछि अगस्त महिना त्यहीँ सकिन्छ। त्यो कारणले मलाई जहाँसम्म लाग्छ क्यान बोर्डले क्यान्सल गर्छ या दुई टिम बनाएर एउटालाई बङ्गलादेश पठाउँछ र एउटालाई अस्ट्रेलिया पठाउँछ। अब खेल्ने नखेल्ने भन्ने कुरा चाहिँ क्यान बोर्डकै हातमा छ, पारस खड्काको हातमा छ। उहाँहरूले एक्सेप्ट गर्नुभयो भने खेल्छ, नभएदेखि खेल्दैन।